जसले फेरि गर्लफ्रेन्ड भेट्दैछ चाहिँ हेर्नुहोस्।
कति भयो परै हाम्रो भेट भएको।
तोङमा खाइरहेको थियो, हामीले चाहिँ भोटा खाएर हिँड्दा कि।
प्याउसी चढाउँदै हामी चाहिँ अब आफै। Hey guys, welcome back to my channel. आज फेरि पनि हामी घुम्नु जाँदैछौँ बौद्धतिर। र किन बौद्धतिर जान मन लागेको लागेको गर्छ भन्दाखेरि चाहिँ कसितले तुम्बा खान पाइन्छ। जाँदैछौँ हाम्रो टिमहरूसँग, देखाउन जाँदैछु म अब यिनीहरू हट हट लड्कीहरूलाई। खोइ त यार, रेडी भएको यार, रेडी नै हुँदैन त जाने अरे, रेडी नै भएर हुन्छ अरे यिनीहरू, यस्तै गर्छ क्या यिनीहरू। टक्कले गर्दा म चाहिँ रेडी नै हुँदिनँ क्या कहिले पनि। म चाहिँ लुगा खलातखुलुत लगाइसकेपछि रेडी हुन्छु। ल अब एकछिन भेट्नुपर्ने हुन्छ। सो गाइज, म चाहिँ त केटीहरूले ढिलो गरेपछि म चाहिँ अब गेम खेल्न गइरहेको छु, भलिबल प्रतियोगिता। ल। सो गाइज, आज सङ्गमले ढिलो गरेको गरेछ लास्टै। यहाँ भरे स्याट पाउँदैछ। के भयो यार, के भयो? ल हामी टक्कसितले हाम्रो बाटोतिर लागिसक्यौँ है।
ए होइन, म चाहिँ गर्नु गएको थिएँ त, कपाल उयो गर्नु गएको त।
घचा घच। सो गाइज, घचा घच हामी चाहिँ हिँडिसकेको छौँ टक्कसितले। सङ्गम हामी तिनजना ओ टक्क लगाएर सरर। सो गाइज, हामी चाहिँ घचा घच हामी चाहिँ टक्कसित लागिसकेको छौँ। माथि बौद्ध निस्किन आँटिसक्यौँ है। टक्क लगाएर हामी बसेदेखि। के भन्दैन, घचा घच
घचा घच न्यु इयर मनाउँदैछौँ हामी गाइस।
न्यु इयर घचा घच अरे। बेलुका होइन?
होइन हौ यहाँ।
होइन, अहिले अहिले होइन क्या, बेलुकातिर हो घचा घच त।
भ्लग हुँदैछ त तेरो भ्लगमा भने।
अहिले त स्टार्टिङमा त नि।
अहिले चाहिँ पचापच खाने।
अहिले चाहिँ पचापच खाने अरे। अनि बेलुका भएपछि सङ्गमले भनेको घचा घचमा हुन्छ अरे रमाइलो। अनि त्यसपछि बिहान भएपछि न्यु इयर समाप्त हुनेवाला छ टक्कसितले। जहिले एकदमै छिटो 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 जाने भन्दाखेरि 2-3 घन्टा अगाडि नै रेडी हुन लगाउँछ। अनि यिनीहरू मेकअप हाने हाने गर्छ यहाँ भोसडीकेहरू। के गरेको भने अब भोलिदेखि चाहिँ म कारबाही गर्नेवाला छु सबलाई। त्यही हो गाइज, हामी चाहिँ हिँडिरहेको छौँ टक्क लगाएर। यहाँ अगाडि फेरि यस्तो छ नजारा हाम्रो चाहिँ, ब्युटिफुल। सो गाइज, हामी चाहिँ झरिसकेको छौँ टक्कसित लगाएर। ल दुईजना चाहिँ यहाँ हुनुहुन्छ टक्कसितले, यता उत्रिँदै हुनुहुन्छ फेरि। ड्रेस फेरि यहाँ अगाडि म झर्ने बित्तिकै ड्रेस के हो यस्तो दामी दामी। फाइनली गाइज, हामी चाहिँ टक्कसितले भेटिसकेको छौँ घ्याम्पासँग। म यहाँ एकदमै अनमोल केसीभन्दा ह्यान्डसम पहिले घ्याम्पा बुच्चीसँग भेटिरहेको छु। घ्याम्पा जत्रो केटीसँग। हामी चाहिँ अब पर जानुपर्ने हुन्छ, हेर्नुहोस् टक्क लगाएर। कोही राम्री केटीहरू देख्दिनँ त यार आज त। हामी छिर्दैछौँ टक्क लगाएर। जहिले यही भित्रको गेट मात्रै देखाइरहेको छु होला र अरू अरू चिजहरू पनि देखाउनेवाला छु म चाहिँ। आज चाहिँ के हुनेवाला छ त यो भित्र? कस्तो लागिरहेको छ टक्क यहाँ बौद्धमा घुम्नु पाउँदाखेरि?
कस्तो रमाइलो लागेको छ मलाई त, एकदमै धेरै रमाइलो।
के हो अनि यो बौद्धभन्दा सेतो लुगा लगाएर आएछस् त हो, बाहिर ब्याकग्राउन्ड भन्दा?
किनभने I love white, त्यही भएर।
अन्त चुचुरो भन्दा लामो छ त तेरो पनि कता कता त हिमाल पहाड त।
What do you mean?
हेर्नुहोस् गाइजहरू, ठ्याक्कै बौद्धको चुचुरो जस्तो छ।
जे पनि यो क्यामेरामा कैद नगर्नु, गर्न मनाइ छ है।
अगाडि यस्तो छ है। कता गयो? ए यहाँ रहेछ दुईजना जोडीहरू यहाँ छ है। हिँड्दैछौँ हामी चाहिँ। अनि तिमी बस्ने घर चाहिँ कता अरे? कहाँ कुन ठाउँमा बस्थ्यौ अरे तिमी? पर बस्छौ? म चाहिँ यहीँ नजिकै बस्छु। म त एक मिनटमै एक खुट्टाले आइपुग्छु होला क्या टक टक।
ए यसो नजिकै?
अँ।
वाउ। डग।
तेरो बिहा हो क्या?
तिमीलाई मिलाइदिउँ।
सङ्गमले मलाई स्वागत गर्दैछ है बियरले टक्कसित
सल्भ गर्दैछ भन। मैले चाहिँ सल्भ गरिदिएको आज न्यु आज वेटर म भ्लग लाइभ बसेको छु।
सर्भ गर्दैछ नि। यहाँ मैले लिएर आएको टक्क अलिक ओह्राउ न त यार। ल यो खाइसकेर फेरि आउँछु, भेट्छु ल।
तर म चाहिँ बियर खाने होइन है, गाई चाहिँ म चाहिँ कफी।
पोके पोके हो आज।
ओइ मैले यहाँबाट पानी चोर्न आँटेको होइन, ऐना पो लाँदैछु कि।
आज हामी क्लब जाँदैछौँ घचाघच तरिकाले, सङ्गमसँग, त्यही पनि अरूसँग होइन। फेरि यहाँबाट सुन्किदियो
बदमास मान्छे हो।
यार, नजाउँ न यार। सो गाइज हामी चाहिँ हुक्का सुक्का खाएर चाहिँ बाहिर निस्किसकेको छौँ। तँलाई यो कोसँग खानु बोल्दैछ यार। यस्तो छ हाम्रो यहाँ भ्यू, हेर्नुहोस् घचाघच तरिकाले। तिनजना चाहिँ गफ गाफ हान्दैछ कुन ठाउँ जाने भनेर। म चाहिँ पछि पछि लाग्दैछु क्या। ए साथी होइन, साथी गइसक्यो त अनि।
यहाँदेखि त सिधै गराउँछ, त्यहाँदेखि आउँछु।
ला गयो त नि छोडेर अनि गयो त ल। तर ओ my गडै रहेछ पछाडिबाट रहेछ त्यो हो क्या।
तिमीलाई थाहा छ कहाँ हो जान आँटे चाहिँ?
कहाँ हो
कहाँ हो
जानु आँटेको यहाँ परतिर जस्तो मलाई थाहा छैन फेरि।
तपाईँलाई थाहा छ? ल सङ्गमलाई भने प्यान्ट यहीँ छ त।
अँ यो छ त नि, सङ्गमले दुःख गर्नु पर्दैन थियो यार।
होइन सुहाउँछ त।
दोस्तले फेरि गर्लफ्रेन्ड भेट्दैसकेको छ हेर्नुहोस्। खोइ त अनि जोडी त अनि जोडी खोइ हौ,
I can handle it.
जोडी खोइ भने जोडी खोइ भने कता
नेपाली हुन्छ
अगाडि गइसक्यो त।
ठिक राम्रो छ तर्क्यो।
ओ ओ my God यार, भर्खर तेल लगायो हो के हो, त्रिक्क छ त साँच्ची। हामी चाहिँ यहाँ मसाज को कोले गरेको हो भनेर हेर्दैछौँ है दुईजनाले टक्कसितले।
मैले हो।
सुरुमा चाहिँ उहाँले हो, मैले त के हेर्नै पाइनँ पछाडिबाट। सो गाइस यहाँ चाहिँ खतरा रहेछ। म चाहिँ टक्कसित भर्खर आएको यहाँ भित्र टक्क लगाएर एकदम राम्रो छ क्या। यो चाहिँ म अस्ति पनि आएको थिएँ क्या टक्क लगाएर आफै। म एक्लै आएको त सरप्राइज भयो त यार। के हो यार, मेरो डेटको लड्कीसँग बसिरहेको छ त नि।
होइन
मलाई बोलाउनु पर्दैन नि,
उसले यो चाहिँ तितो छ, यो चाहिँ मिठो छ भने अनि चाहिँ मैले होइन भनेको
मलाई बोलाउनु पर्दैन त अनि के हो यो फेरि, यो के हो फेरि, मलाई बोलाउनु पर्दैन यार। साथीको नाममा कलङ्क रह्यो दुईजना त कलङ्की।
होइन, यो चाहिँ तितो छ, यो चाहिँ मिठो छ भन्ने एउटा खाएको क्या मैले।
खोइ त नि मलाई अनि
त्यो भर्खर आउँदैछ नि कसरी हुने?
मलाई त तुङमा छैन खोइ त,
यही खाउ न तिम्रो प्रियसी हो नि त। अब
के तुङमा दिएर फकाउन आँटेको मलाई फेरि यार। दुईजना मात्र डेटिङ जाँदो रहेछ यार। ल ठिकै छ, म तुङमा पाएँ म खुसी भएँ अब।
टोमा पाएँ मलाई खुसी भयो।
ल अब अरू पनि केही मगाउँ न त, अब के के खाने अरू खानु पऱ्यो नि त अब। सित्तन पनि रह यार। ल यार प्लानमा है क्या दुईजना।
एउटा मात्र बाँकी रहेछ।
के भन्छ यो दाइले चाहिँ?
यार, एउटा मात्र बाँकी थियो, एउटा मात्र बाँकी थियो रहेछ, सरी है। छि, छि, भएन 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 भएन, फेरि खिच्छ, फेरि खिच्छ न।
दुईजना यहाँ किन के हुँदैछ यहाँ दुईजना?
मेरो छेउमा बस्न नभनेको
दुईजना एक्लै एक्लै आएर म एकदमै आएको त ल के खान्छस्, यो तुम्बा खान्छस् भनेर यार यिनीहरू के भएको यार?
तिमीलाई चाहिँ जहाँ गयो नि पछि पछि
के मलाई बोलाउनु पर्दैन अनि दुईजना मात्रै आउने नि?
जहाँ गयो नि पछि पछि आउनु पर्ने है।
मलाई बोलाउनु पर्थ्यो यार।
त्यहाँबाट आउनु, त्यहाँबाट बरु त्यहाँबाट आउनु हो, सही सही।
यो मासु
यो अन्त लास्टको एउटा
यो क्या?
त्यही त।
ल अब सङ्गमले ल ओ फोकस टार्गेट कस्तो तान्दिएको यार, हातैबाट कस्तो तान्दिएको त।
के?
ओ चिप्ली अरे।
सङ्गमले खुवाएको भएर मात्रै मैले हड्डी सुद्धा खाइदिएँ है।
चिप्लिनु जेलसम्म क्या।
कस्तो छ टेस्ट?
अलिक साइडको मासु मासु मासु। लैजाऊ घुमाउन मलाई ठमेल बजार प्याउसी चराउँदै।
ओइ
हामी चाहिँ अब हामी अब ठमेल गएको, अब तिमीहरू कता जाने जाऊ, अब हामी चाहिँ हिँडेको
ओइ ओइ,
हेर न मलाई चेपेको यसले।
तैँले के मलाई जोडी देखाएको?
दुईजना हो त, दुईजना जता आयो नि भयो, हामी चाहिँ कहाँ ल हामी चल्दिउँ चल्दिउँ हामी। काली ओह्राली गर्दै ड्राइभर दाइलाई घुमाएर रिसाउँदै
सङ्गम मेरो काखमा बस्दै
बनेर काखमा बस्दै हिम
ओह्रालो गर्दा चाहिँ पस्दै,
उकालो ओह्रालो पस्दै अरे, कहाँ हो के पस्दै?
गल्ली गल्ली पस्थ्यो भने मलाई
ए गल्ली गल्ली बस्दै अब
सबैलाई साइरस समान है।
डाँडा पाखा सबै समाउँदै।
म के सम्हाल्नु, म को हो?
पानी परिरहेको थियो, हामीले इन्ट्रो सुट गर्न कि खाली ब्याग बोकेर आऊ, खाली ब्याग भयो भने बोकेर आऊ भनेको थियो नि। अनि सबको ब्याग चाहिँ अनि चाहिँ हामीले त्यही थियो कि, अनि हामीले चाहिँ पानी परिरहेको थियो होइन, अनि हामी चाहिँ हामीले चाहिँ सब ब्याग लगिसकेको थियो।
अनि मैले त्यो कुन ब्याग बोक्ने भनिरहेको थिएँ, लगिदिउँ लगिदिउँ भनिरहेको थिएँ।
अनि चाहिँ अनि यो दुइटा ब्याग मात्रै भएको थियो। अनि मैले चाहिँ एउटा ब्याग बोकेन, एउटा चाहिँ त्यो सुवाजको थियो कि, त्यो सुवाजको ब्याग चाहिँ कस्तो थाहा भने सुटमा पनि अरूहरू चाहिँ भुइँमा राखेको थियो, ऊ चाहिँ यसरी बसिरहेको थियो, यसरी बसिरहेको थियो कि होइन सुटमा।
त्यो लेदरको क्या बोक्ने अरे क्या टक्क।
अनि मैले साइरसले यो ब्याग पनि लगिदिउँ भनेको, अनि मैले अह नलगिदिउँ भनेको, नलगिदिउँ भनेको।
लगिदिउँ
अनि हामी हिँड्दा कि त्यसको ब्याग छोडेर कि, अनि सुवाजले के पछि आएर कि भाइ मेरो ब्याग त्यही छ कि के छ अरे।
सबैको ब्याग बोकेको,
अनि हामीले चाहिँ त्यो को होस्टलाई फसाएको थियो कि, को होस्टले बोक्छु भनेको थियो, आइसक्यो होला दाइ भनेर लास्टमा त त्यहाँ गएछ, अनि त्यसले ब्याग देखेछ, अनि ब्याग लिएर आएछ।
होस्टले बोक्छु भनेको थियो, बोकेको रहेन त।
अनि त्यही भाइ मेरो ब्याग त त्यही रहेछ यार, तिमीहरू के हो?
ल्याङ गरिदिइरहेको भाइहरूले नि भन्नु।
त्यो हामीले चाहिँ भोटा खाएर हिँड्दा कि पछि आइरहेको चाहिँ
ठ्याकन मुला अब।
क्याको त यिनीहरू दुईजना पो चम्किन्छ हौ।
हेलो कहाँ पुग्यो यार?
हेलो, मेरो नाम चाहिँ सङ्गमै हो।
मन्दिरबाट घटिसकेको छ यार, कटिसकेको छ यार।
यिनीहरू पो चम्किन्छ यार।
कच कच गप्पा गप
भोलिबाट बोल्छ। तपाईँलाई देखाएको छैन,
गप गप गप। कसलाई त्यहाँ सबलाई देखाउँदा भइहाल्छ नि त। हामी भनेपछि हामी हो कि सबलाई देखाउने हो?
किन अरूलाई देखाउनु? तिमीहरूलाई दुईजनाले
हो कि दाइ भनिदिनु
अरूहरूलाई नदेखाऊ,
देखाएर छ।
त, सबलाई देखाउने हो कि भनिदिनु।
होइन होइन दाइलाई नदेखा, हामीलाई देखाउनु।
ए दाइले नहुने हो तपाईँलाई? ए हो।
अब नयाँ वर्ष आइसक्यो।
अब आइसक्यो, अब 2 घन्टा मात्रै बाँकी छ, प्रतीक्षा गर्नु होला।
I mean
okay ल ब्रदर, ल
राम राम राम।
हड्डीको राम्रो बज्यो त
सबैले एकछिन भिडियो अफ गर्नु।
ल।
Happy new year.
Happy new year, लो लो लो, ह्याप्पी न्यु इयर।
के छान्दै ल सट्टैन।
गाइटुन्डे नि म कसैलाई पठाउने होइन,
हाम्रो भिडियो कसले पठाउँछ र?
जे पनि।
जे भनेपछि त्यसलाई भिडियो गर्न गाह्रो भयो नि त।
मेरो दिदीको
मलाई इन्ट्याक्ट गरिदियो है। अब फेरि हो हराएका मेरा सपना तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
यस्तो
आत्मासँग कसरी छुटु म, कसरी छुटु।
अर्को गीत
बोरिङ भइसक्यो अरे उसलाई।
गाईतोन्डे मात्र बस्दछ मुटुमा, याद यादमा तन मन जल्छ। ए सहन तिमी छौ र मुटुको यो मुटुको यो।
पुरै उयो त।
तिम्रो ओठ के भयो अरे?
सुन्ने छ।
त्यो प्रदीप त इब्रा रश्मिन थाहा छ?
फेरि साँच्ची हो।
खतरा किसिङ गर्छ त्यो त। किसिङ खतरा।
फेरि कसलाई पनि छोड्दैन है फेरि।
त्यो प्रदीप ए।
ओहो, यिनीहरू माथि छ क्या। ओइ खाऊ।